प्रेस काउन्सिलका पदाधिकारीहरूलाई सामाजिक सञ्जालमा आम मर्यादित शब्द प्रयोग गरी धम्की दिने दुईजना प्रहरीको फन्दामा परेका छन्। न्युज 24 टेलिभिजन मार्फत प्रसारित सिधा कुरा जनताका सञ्चालक रवि लामिछानेमाथि उपर परेको उजुरी छानबिनका घटनालाई आधार बनाई सामाजिक सञ्जालमा आपत्तिजनक अमर्यादित शब्दहरू प्रयोग गरी पोस्ट र कमेन्ट गरेको उनीहरूमाथि आरोप छ। पक्राउ पर्नेमा इलाम घरबाई हाल ललितपुरको बागडोल बस्ने 50 वर्षीय विनोद गौतम रहेका छन् भने नवलपरासीका 36 वर्षीय विष्णु ढकाल रहेका छन्। उनीहरूले प्रेस काउन्सिल तथा पदाधिकारीको सामाजिक एवं व्यक्तिगत जीवन तथा मान प्रतिष्ठा समेतलाई आघात पुर्याउने र ज्यान मार्ने समेतका धम्की दिई सामग्रीहरूको पोस्ट गर्दै आएको महानगरीय अपराध महाशाखाले जनाएको छ। विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गरी त्यस्ता गैरकानुनी कुराहरूमा पोस्ट र कमेन्ट गर्ने कार्य समेतलाई संलग्नहरूको खोजतलास गर्ने क्रममा महाशाखाबाट खटिएको टोलीले गौतमलाई काठमाडौँको टेकुबाट र ढकाललाई नवलपरासीको चुनौलबाट पक्राउ गरेको थियो। दुवैलाई विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान कारवाहीको लागि आज महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063को दफा 47 बमोजिम 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ।